हामी चाहिँ गुराँस टिप्न जाँदैछौँ। अब माथि भैँसेगौडा गइन्छ या यता धोबारीतिर या बेसे डाँडा कता थाहा छैन। साथीभाइले अब कता जाने भन्छ त्यतै जाने। अहिले चाहिँ स्टार्टिङमा चाहिँ अब मैले फोन गर्दा चाहिँ केटाहरूले रामबाङतिर जाऊँ न त भन्दै थियो होइन। अब म सुसम सालो सलिन भान्जा जाँदैछौँ हामी गुराँस टिप्न। के कति अब झरिसक्यो या के गरिसक्यो होइन, चैतको आज कति गते भइसक्यो होइन, त्यही पनि हेरौँ छ छैन। अब अस्ति अस्ति कामले गर्दा फुर्सद पाइएन, अब आज जाउँ हेरौँ छ कि छैन अनि थाहा हुन्छ है त। म चाहिँ हिँडेँ घरबाट, अब केटाहरू माथि वेटिङ गर्दै होला। ल हामी मामा भान्जा चाहिँ यहाँ भेट भइयो होइन। अब यहाँ के अरे सुसम सालोलाई कुरेको, छबिन सालोलाई फोन गरेको फोनै उठाएन।
त्यसलाई पनि भन्नुभएको थियो।
भनेको थिएँ, ऊ चाहिँ खै अब जानेलाई चाहिँ भन्नु है भन्थ्यो, फोन हानेको फोनै उठाएन। के खेतलाको होला,
कुशल जान्छ कि उसले टिप्छ राम्रो रुखमा चढ्ने
ऊ पनि जान्छु भने। ओके ल हामी चाहिँ अब लगभग 4जना 5जना जति भयौँ।
हामी भुइँमा टिप्ने, उनलाई रुखमा चढाउने हो। हामीभन्दा जाने नि त रुखमा चढ्ने।
अहिले चाहिँ वेटिङ चाहिँ हाम्रो लुलु सालोको वेटिङमा छौँ हामी, मामा भन्दा यहाँ सुरेशको दोकानमा छौँ होइन। असल छोरो पनि आइसक्यो तर लुलु सालो चाहिँ आएन है।
मेन भनेको रुखमा चढ्ने म र यिनी दुईजना।
मेन भनेको हाम्रो छोरो है। फाइनल्ली सालो पनि आयो। अब चाहिँ हामी चाहिँ हिँड्यो है।
गङ्गता
ल लगभग हामी ल अब सुरु भयो।
सुरु भयो।
ल हामी चाहिँ 4जना भइयो होइन। हाम्रो सलिन भान्जा अनि सुसम सालो अनि मेरो कुशल छोरो अनि म, 4जना भइयो हामी होइन। आजको यात्रा चाहिँ कता अरे भान्जा?
आज हामी भैँसेगौडा रामबाङ
भैँसेगौडा, रामबाङ हुँदै भैँसेगौडासम्म गुराँस टिप्न हिँडेको हामी चाहिँ 4जना भइयो है।
अन्त
ल हामी खनिया डाँडामा आइपुग्यो।
धेरै मसक्कत गरेर
उकालो अहिले थाकिसकेछ है। मेरो जुन सास फुल्लिएर हैरान भयो छोरो, थकेला है। ल अझै छ है हामी पुग्नलाई चाहिँ। बल्ल खनिया डाँडामा आइएछ यहाँ। ल हामी चाहिँ अब रामबाङको उकालो उक्लिँदैछौँ। अब धेरै छैन लाली गुराँस भएको ठाउँ आउनु पनि। चाहिँ अब रामबाङ स्कुल आइपुग्यो। रामबाङ स्कुलको प्राङ्गणमा भित्रिसक्यो हामी 4जना चाहिँ। यहाँ चाहिँ हामी रामबाङ स्कुल आइयो। यो चाहिँ रामबाङ स्कुलको ग्राउन्ड। ल मेरो प्याराहरू हिँड्दैछ। अब लगभग लगभग लाली गुराँस भएको ठाउँमा चाहिँ आइपुग्न लाग्यो।
हामी चाहिँ अब यसो मन्सुरी आमाकोमा यसो खाजा खाएर चाहिँ अब गुराँस टिप्न उक्लिन्छौँ। हेरौँ है त अब।
हो के हो केटा, खाजा खान लाग्यो क्या? ए ल ल ल ओके ओके ल आज चाहिँ हाम्रो आमाकोमा छौँ। ओके फेमस पसलमा छौँ होइन। यसो चटपट चटपट
चटपट सबै थोक पाइन्छ यहाँ।
पाइन्छ है। ल ल ल ल हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ। ल जाऊँ साथी, अब लाली गुराँस टिप्न खाजासाजा लियो। ल पहिले बाहिर है।
पहिले बाहिर
ल आमा अहिले आउँछौँ हामी खाजा खान है। ए ल हुन्छ आमा। ल हामी चाहिँ अब पसलबाट निस्क्यौँ। अब हामी चाहिँ लाली गुराँस भएको ठाउँमा पुग्नु धेरै छैन, अब नजिकै आइपुग्यो है। अनि अझै आज इक्जाम कस्तो भयो बाबुहरू? राम्रो भयो? के को थियो आज?
हजुरहरू कहाँबाट आउनुभएको?
हामी खालीबाट आएको। के को थियो आज इक्जाम?
गणित।
गणितको हो। राम्रो भयो आज? ल गुड। ल हामी गयौँ है। ल अँ
हजुर कता जानु होला है? बाघहरू आउँछन्।
हो र
ल है, बाटोमा भेनाको फ्यानहरू भेट्यो है।
है
नेपालीबाट पनि लेख्नुहुन्छ।
हुन्छ।
यहाँ चाहिँ नानी बाबुहरूले हजुरको युट्युब च्यानलको नाम चाहिँ के छ भनेर अब नजानेर यसो भनिदिएको, कपीमा लेखिदिएको।
खत्केरी सकिँदा, यो उकालो सकिँदा बित्तिकै गुराँस भएको ठाउँ आउँछ है त।
लाली गुराँस बचाउनलाई लागेको गेट।
गेट।
खोल्दैछौँ हामी।
ल ल, गेट खोल साथी, गेट खोल। तङ्गारो हो खास त यो। ल। लाली गुराँसको जङ्गल चाहिँ अब यहाँबाट सुरु भयो होइन। अहिले यहाँ चाहिँ हामी अब यो खत्केरी उक्लिँदैछौँ। चाहिँ राङखोलाको भ्यू पनि देखिने रहेछ है त। ल, यो मुनि देखिएको चाहिँ राङखोला। ल फाइनली गाइज, हामी चाहिँ अब करिब करिब आइयो, धेरै छैन उकालोले चाहिँ। ल तरा नै बना। ल मन्दिरनिर आइयो। यो लाली गुराँस चाहिँ फुलिरहेको रहेछ। ल यो कोदघर चाहिँ ल लाली गुराँस टन्न फुलेर रहेछ। ल ल हामी चाहिँ फाइनल्ली लाली गुराँस भएको ठाउँमा आइसकियो। ल पछाडि देख्न सक्नुहुन्छ झ्याम्मा लाली गुराँस फुलेको रहेछ यो हाम्रो भैँसेगौडाको डाँडामा।
मैले चाहिँ एउटा टिपेर सुरुवात गर्छु।
ल सुक्न नि सुकिसकेछ है। ल
अलि ढिला
अलि ढिला भयो। ल सुरुवात। ल आहा ओहो ओहो, एक गरम खाइदेऊ ल। नेपालको हाम्रो राष्ट्रिय फुल लाली गुराँस।
ल हामी चाहिँ थकाइ लगाएर यसो रेस्ट गर्दै होइन।
अब हजुरहरूलाई लाली गुराँस टिप्न मन लागेको छ भने चाहिँ आइहाल्नुहोस् है। अब झर्ने बेला भएको रहेछ लाली गुराँसहरू चाहिँ होइन। डाँडाबाट चाहिँ यस्तो मिठो मिठो भ्यूहरू पनि देखिन्छ, यतापट्टि चाहिँ हिमाल पनि देखिन्छ। बिहानै आउनुपर्छ हिमाल हेर्न चाहिँ। अब हाम्रो यहाँ भैँसेगौडाको गुरुङ यहाँ कोदघर छ, भैरुमथान रहेछ यहाँ। के रे सालो, छबिन सालो जस्तो आकाशमा बादल छैन भने तल झर्याम। तिमी फेरि लाली गुराँस भन्दै तल झर्याम होला फेरि। सबै झरिसकेछ है, अलि ढिलो आइएछ कि साथी है। ल ल राम्रोसँग टिप है सालो। बवाल रहेछ त भन्छ यो त यार होइन। ओहो हो, ल ठिक छ ल। नाइस सर्ट, सबैभन्दा राम्रो। ल ल खोइ झ्याप्प है, यस्तो देखाउँदा छोरो अलि मुनि मुनि हो त्यति गर है।
राम्रो आयो।
गरिरहेछ।
यो पनि राम्रो आयो।
लौ प्रिय भन न, यस्तो गरेर प्रिय भन न।
लौ प्रिय, तपाईँको लागि मैले यति दुःख गरेर फुल टिपेको छु।
आहा लाली गुराँस अझै।
लाली गुराँस। नाइ नभनिदिनु होला।
ल
त्यो त फल्न लागेको हो।
फल्न लाग्यो हो त्यो, एक लट फुल्छ कि यो। उ त्यहीँ हेर न चुपा बसेको, हेर न चुपा। छोरो तुड त यो फुल।
फुल नराम्रो भयो। ए साला।
ल केटाहरू चाहिँ आफुन्जीको पोजिसनमा होइन, म चाहिँ अब यहाँ केटाहरूले टिपेको एक कथा गर्दैछु होइन, एकजुट गर्दैछु। फुल्न चाहिँ राम्रो फुलेछ है। ल अँ लौरले लहत्यो भने त ल बर्बाद बनाउँछ नि है।
ल धर साथी हो।
धेरै मेहनतपछि झरियो। यहाँको गाउँठाउँको मान्छेले केही नभनोस् है।
यो रुखबाट एउटा नि ल्याइएन है, सुकिसकेछ क्या यो रुखमा त झरिसकेछ।
भएछ कि?
है, ओहो, कतिको धुलो फुर्सो भयो यहाँ रुखमा चढ्दा।
हेरौँ।
ल, हाम्रो प्याराहरू चाहिँ यस रुखमा चढेर लाली गुराँस चाहिँ धेरै टिपिएन, यति मात्र टिप्यौँ फिलहाललाई।
Hello hello, bye bye.
ल, हामी चाहिँ अब फर्किँदै हो होइन।
ल, हाम्रो भिडियो चाहिँ अब यहीँ बन्द गर्न जाँदैछौँ। पछाडि लाली गुराँसको साथमा हाम्रो भिडियो चाहिँ आज यहीँ बन्द गर्छौँ। ओके।